मैले सहभागी भएको गाउँ सम्मेलनहरू मध्येको अत्यन्त भव्य सम्मेलन हो भनेर मलाई आफूलाई महसुस भएको छ। यसको भव्यताको कारण भनेको तपाईहरुको यहाँको उपस्थिति, यो मञ्चभन्दा पनि तल जसरी तपाईहरु यो कार्यक्रममा आएर बस्नु भएको छ, धैर्यतापूर्वक समर्पणका साथ र पार्टीप्रतिको एउटा प्रतिबद्धतालाई व्यक्त गर्दै यसले यो कार्यक्रमको यसलाई शानदार कार्यक्रम बनाएको छ। म यहाँ उपस्थित सबैलाई हार्दिक नमन गर्न चाहन्छु। साथै एउटा वडाको तल्लो तहमा बसेर काम गरिराख्नुभएका साथीहरू जो यहाँ आज आउनुभएको छ, अग्रजहरू, तपाईँहरूलाई मैले नामले नचिनौला, तर मेरो तपाईँहरूप्रतिको सम्मान एउटा नामले चिनेको साथीहरूप्रति जति ठुलो सम्मान छ त्यति नै सम्मान तपाईँहरूप्रति पनि छ। तपाईँहरूको कारणले गर्दा यो पार्टी टिकेको छ, पार्टी जोगिएको छ। हामी मञ्चमा बस्नेले त थुप्रै गल्ती गरेका छौँ। अझ योभन्दा पनि काठमाडौँमा पार्टी कार्यालयको सानेपामा जिम्मेवारीमा बस्नेले अझै बढी गल्ती गरेका छौँ। तर यो सबै गल्ती कमजोरीका बावजुद पनि यो पार्टी बाँचेको छ, टिकेको छ भने तपाईँहरू जस्तै तल्लो तहमा बसेर काम गरिराख्नुभएका साथीहरू हुनुहुन्छ, आमा समूहमा लागेर काम गर्नुभएका मातृशक्ति हुनुहुन्छ, भुपूहरू हुनुहुन्छ, थुप्रै अरू जिम्मेवारी बसेर काम गरिरहेका साथीहरू हुनुहुन्छ यहाँ। तपाईँहरू थुप्रै थुप्रैले गर्दा यो पार्टी जोगिएको छ। तपाईँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म गएको वर्ष नै यहाँ आउने कुरा भएको, खास विमलजीले मलाई बोलाउनु भएको र म आउँछु नै भनेर पनि भनेको हो, तर के कारणले गर्दा आउन सकिनँ। विमलजी एउटा कर्मठ युवा पनि र उनको स्वभावले पनि आउँदैन भनेर भन्दै गर्दाखेरि पनि नरिसाइकन फेरि आउनलाई बाध्य बनाउन सक्ने। यो पटक चाहिँ वैशाख 7 गते चाहिँ अघि मेरो कारणले होइन, मेरो अत्यन्त अभिन्न मित्र, तपाईँहरूको अत्यन्त प्रिय नेता आदरणीय सहमहामन्त्री जीवन परियार नभइकन यहाँ आउने कुरा मैले सोच्न पनि सक्ने कुरा हुँदैन थियो। जीवनजीको परीक्षा थियो। जीवनजी हामी सबैको तर्फबाट शुभकामना छ। उहाँ अहिले पिएचडीको विद्यार्थी हुनुहुन्छ र केही समय पछाडि हामीले डाक्टर जीवन परियार भन्न पाउँछौँ भन्ने कुराको हामी सबैको तर्फबाट शुभेच्छा पनि दिन म प्रकट गर्न चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको एकजना अत्यन्तै कुशल सङ्गठक पनि भन्छु म, र म काङ्ग्रेसभित्रको मात्र होइन, मैले लामो समय सङ्गत गरेको छु, म काङ्ग्रेसको मात्र होइन, नेपालभरि छरिएर बसेका तमाम मुस्लिम समुदायले हाम्रो नेता हो भनेर गौरवका साथ भन्न सक्ने अब्दुल सत्तार हामीले सँगै जाउँ भनेर भन्यो, उहाँ आइदिनु भयो। आज उहाँको उपस्थितिले पनि कार्यक्रमको शोभा बढेको छ। यहाँको अरू स्थानीय नेताहरू सबैले, यज्ञ दाई यही क्षेत्रको हुनुहुन्छ, पार्टी सभापतिजी आदरणीय किशोर दाई, पूर्व सभापति कृष्ण केसी प्रकाश दाई, धेरैले थुप्रै कुरा राखिसक्नु भएको छ। वडाका खास गरिकन यहाँका वडाका सभापतिहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मैले थुप्रै कुराहरू मनन गरेको छु। म सबै कुराहरूलाई यहाँ त्यसका मैले त्यसमाथि नै टिप्पणी गरिराख्नु परेन। मैले सिक्ने सुन्ने कुराहरू, मनन गर्ने कुराहरू भए केही कुराहरू छन्, म राख्छु र म पनि धेरै लामो समय लिन्न। 2062-63को आन्दोलनपछि भएको पहिलो संविधान सभाको निर्वाचनमा हामी जम्मा 23 सिटमा मात्र चुनाव जितेको। माओवादी सबैभन्दा ठुलो राजनीतिक दल थियो, एक नम्बर पार्टी थियो माओवादी। हामी जम्मा 23 सिटमा चुनाव जितेका थियौँ र संविधान सभाको नेताका रूपमा माओवादीले संविधान सभाको नेतृत्व गर्यो। तर माओवादीले देशलाई झन्डै झन्डै एउटा विखण्डनको सङ्घारमा पुर्यायो। हामी वर्षौंदेखि मिलेर बसेका मानिसहरूका बीचमा जातका नाममा, धर्मका नाममा व्यापक रूपमा हिजो अस्तिसम्म दाजुभाइ भनेर बसिरहेका मानिसहरूका बीचमा लडाइँ गराउने अवस्थामा पुर्याइदियो, बर्बाद भयो, सकिन लाग्यो भन्ने अवस्थामा पुर्यायो हामीलाई। त्यो बेलामा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। माओवादीको यो उत्तेजनालाई रोक्नुपर्छ भनेर गिरिजाप्रसादले एउटा निर्णय गर्नुभयो र दुई ठाउँ चुनाव हार्नुभएको माधव नेपाललाई नेपाल कम्युनिस्ट पार्टी एमाले हामीभन्दा पनि सानो थियो र काङ्ग्रेसले समर्थन गरेर प्रधानमन्त्री बनाएर माओवादीको उत्तेजनाको त्यो वेगलाई गिरिजाप्रसादले रोक्नुभयो, काङ्ग्रेसले रोक्यो। संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो पटकको संविधान सभा निर्वाचन गर्नु पर्यो। तर थुप्रै देशहरू जो गृहयुद्धबाट बाहिर निस्किएका थिए, द्वन्द्वबाट बाहिर निस्किएका थिए, छोटो समयमा द्वन्द्व सम्हाल्न नसक्दाखेरि त्योभन्दा पनि भयानक युद्धमा फसेको जो नियति ती देशहरूले बेहोर्नु पर्यो, त्यो नियति बेहोर्नु पर्ने ठाउँबाट गिरिजाप्रसादको नेतृत्वको नेपाली कङ्ग्रेसले नेपाललाई त्यो बेलामा जोगायो। 70मा नेपाली कङ्ग्रेसको नेता सुशील कोइराला हुनुहुन्थ्यो। त्यो बेलामा हामी ठुलो पार्टीको रूपमा संविधान सभामा गयौँ। हामी र एमाले दुईटा बराबर जस्तै थियौँ।
काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीले सरकार बनाएका थियौँ। संविधान सभाले संविधान बनाउने बेला आयो, संविधान त बन्नलाई सङ्ख्या पुग्यो, संविधान पनि हामीले प्रस्ताव गर्यौँ, तर माओवादी साथीहरूले मान्नु भएन र नमानेर उहाँहरूले संविधान सभाको भवनभित्र कुर्सी भाँच्नुभयो, टेबल फोड्नुभयो, माइक भाँच्नुभयो, अर्थात् यसको प्रतिरोध गर्नुभयो। त्यो बेलामा काङ्ग्रेस र एमाले हामी सँगै थियौँ अहिलेको जस्तै, र हाम्रो संसदमा संयुक्त बैठक पनि हुन्थ्यो। त्यो संयुक्त बैठकलाई सम्बोधन गर्न सुशील कोइराला र केपी ओली आउनुभएको थियो। अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओली बोल्न तेज तर्रार, मान्छेलाई जुरुको उचाल्न सक्ने, हामी सँगै बसेका थियौँ। हामी सँगै बसेको बेलामा ओलीजीको अहिले पनि म सम्झन्छु, उहाँको अभिव्यक्तिको एउटा अंश जहाँ के भनिराख्नु भएको थियो भने काङ्ग्रेसले खुट्टा नकमाओस्, काङ्ग्रेस लुते हुनुहुन्न, यसपालि सट्टसँग अडिनुपर्छ। यो माओवादीलाई देखाइदिने बेला यही हो, हामीसँग 2/3 छ, हामीले संविधान जारी गर्नुपर्छ। हाम्रो रौँ ठाडो भएको थियो, नेता यस्तो हुनुपर्छ भन्ने लागेको थियो। त्यसपछि बोल्न हाम्रो पार्टी सभापति सुशील कोइराला आउनुभयो। सुशीललाई त्यसै पनि थोरै बोल्ने, सानो स्वरमा बोल्ने, बोल्न राम्रोसँग नबुझिने, हामीले यसो जोड लगाएर बुझ्यौँ र बुझेको कुरामा उहाँले के भन्नुभयो भने यसरी धेरै उत्तेजनामा आएर हुँदैन, सबैलाई मिलाउनुपर्छ भन्नुभयो। फासफुस भयो, हाम्रो नेताले के भनेको होला भन्ने लाग्यो। तर अहिले पछाडि यसो फर्केर हेर्दाखेरि त्यो बेलामा हामीसँग 2/3 छ भन्ने दम्ब राखेर हामीले पेलेर माओवादीलाई अलग बनाएर संविधान जारी गरेको भए संविधान बन्थ्यो, एकछिन वाहवाही पनि हुन्थ्यो, काङ्ग्रेसको साथीहरूलाई हामीलाई रमाइलो पनि लाग्थ्यो, हाम्रो नेता यस्तो भयो भन्ने पनि लाग्थ्यो। तर देश फेरि भड्खालोमा गइसकेको हुन्थ्यो। नेपाली कङ्ग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा अस्ति भर्खर हामीले यो जिम्मेवारी निर्वाह गरेर आयौँ। नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको पहिलो कार्यकालमा 2074 साल संविधान जारी भयो, तर मधेसको पार्टीहरू चुनावमा भाग लिन आएन। के गर्ने के गर्ने भन्ने भयो। मधेसका थुप्रै साथीहरूले आएर के भन्नुभयो भने छोडिदियो मधेसका पार्टीहरूलाई, अझ खास गरिकन काङ्ग्रेसलाई त छोडिदिनै पर्छ, किनकि मधेसका पार्टीहरू चुनावमा भाग लिन आएनन् भने त्यसको सबभन्दा ठुलो फाइदा काङ्ग्रेसलाई हुन्छ। काङ्ग्रेसले धेरै मेयर जित्छ, वडा अध्यक्ष जित्छ, कति फाइदा हुन्छ काङ्ग्रेसलाई। एमालेको राय त्यही थियो, माओवादीको राय त्यही थियो, तर काङ्ग्रेस मानेन। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले मानेनन् र काङ्ग्रेसले कुरेर केही कुरामा झुकेर फकाएर मधेसको दललाई चुनावमा भाग लिन लगायो। अस्ति भर्खर 74 उनीहरू आए, हाम्रो सिट लगे। उनीहरू आएको कारणले गर्दा हामी मेयर कम भयो, उपमेयर कम भयो, वडा अध्यक्ष कम भयो, तर चुनावमा मधेसका दलहरू आए। त्यस कारणले गर्दा आज हाम्रो संविधान हामीसँग छ, सबैले संविधान मानेका छन्। मैले यो प्रसङ्गहरू किन कोट्याएको? मैले कोट्याएको प्रसङ्गमा एउटा काङ्ग्रेसको कार्यकर्ता भएर तपाईँले त्यो दिन, मिति, तिथि, त्यसका बेलाका घटनाहरू सम्झनु भयो भने तपाईँले काङ्ग्रेसले गरेको जिम्मेवारी सम्झनुहुन्छ, निर्वाह गरेको जिम्मेवारी सम्झनुहुन्छ। काङ्ग्रेस सरकारमा थियो कि थिएन, काङ्ग्रेस ठुलो थियो कि थिएन भन्ने कुरा बिर्सनुहुन्छ। हामी नेपाली कङ्ग्रेसको साथीहरू कहिलेकाहीँ मञ्चमा तल बसेर कुराकानी गर्दाखेरि हामी एकदमै धेरै निर्वाचनको कुरा गर्छौँ। हामी 84मा निर्वाचन लड्नुपर्ने छ, 84मा निर्वाचन जित्नुपर्ने छ, निर्वाचन लड्नुपर्ने छ छैन मैले भनेको होइन। पार्टीले निर्वाचनको बारेमा ध्यान दिनु पर्दैन भन्ने पनि होइन, तर के निर्वाचनै सबै कुरा हो? के निर्वाचनको आधारमा आर्जन गरेको शक्ति नै सबै कुरा हो? होइन। पार्टीको संस्थापक नेता बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा जतिखेर कास्कीकै यहीँकै पनि कति मानिसहरूले नेपाली कङ्ग्रेस पार्टी निर्माण गर्ने बेलामा आफूलाई समर्पित गर्नुभएको छ, त्यो बेलामा नेपालमा चुनाव हुन्छ भन्ने कसैलाई पनि थिएन। मन्त्री प्रधानमन्त्री बन्नुला, वडा अध्यक्ष बन्नुला, मेयर बन्नुला, पालिका जिताउला कसैलाई पनि थिएन। 30 वर्षको पञ्चायतको बेलामा पनि थिएन नि। अस्ति माओवादीले मानिसहरू त्यत्र मारेर हाम्रा मानिसहरू मारे, त्यो बेलामा कोही मानिस जो मर्यो त्यो चुनावसँग जोडिएर मरेको होइन नि, त्यो काङ्ग्रेस भएको विचारको आस्थाको कारणले गर्दा मरेको हो नि। यो सबै कुराले के बताएको छ हामीलाई? यो सबै कुराले के बताएको छ भने काङ्ग्रेस चुनाव, चुनावको परिणाम त्योभन्दा धेरै माथि छ, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ। किन छ? के बताउँछ यी घटनाहरूले? यी घटनाहरूले के बताउँछ भने नेपाली कङ्ग्रेसका तपाईँ हामी सबै कार्यकर्ताले हर पल एउटा कुरालाई महसुस गर्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हो कि होइन छोड्नुहोस्। काङ्ग्रेस कहिले ठुलो पार्टी हुन्छ, कहिले सानो पार्टी हुन्छ, छोडौँ यसलाई एकछिन। सधैँ चुनाव जितिन्छ भन्ने पनि छैन, तर सधैँभरि काङ्ग्रेस के हो? काङ्ग्रेस जन्मेको बेलादेखि आजसम्म के हो भने काङ्ग्रेस नेपालको राष्ट्रिय शक्ति हो। काङ्ग्रेस नेपालको मूल शक्ति हो। काङ्ग्रेस नेपालको प्रमुख शक्ति हो। काङ्ग्रेस नेपालको एकमात्र, कुनै कुनै बेला कहिलेकाहीँ एकमात्र रहने काङ्ग्रेस नेपालको राष्ट्रिय शक्तिको रूपमा काङ्ग्रेस रहँदै आएको छ। राष्ट्रिय शक्ति भनेको के हो? राष्ट्रिय शक्ति भनेको त्यही हो जसले राष्ट्रको अगाडि आउने सबैभन्दा ठुलो समस्यालाई बुझ्छ, त्यो समस्यालाई सम्बोधन गर्ने संकल्प गर्छ र त्यो पुरा गर्ने सामर्थ्य राख्छ। हेर्नुहोस् त, 60 सालको बेलामा के थियो? गिरिजाप्रसाद कोइराला धनगढी जानुभएको बेलामा, कैलाली सुदूरपश्चिम जानुभएको बेलामा माओवादीले हाम्रो पार्टीको एकजना साथी मारे। गिरिजाप्रसाद झन्डा उडाउन जान चाहनुहुन्थ्यो, तर प्रशासनले भन्यो तपाईँ जान पाउनुहुन्न, हामी पूर्व प्रधानमन्त्रीलाई सुविधा, हामी सुरक्षा दिन सक्दैनौँ। त्यो दिन गिरिजाप्रसादले निर्णय गर्नुभयो, म काङ्ग्रेसको सभापति हो, मेरो पार्टीको एउटा साथी निहत्था नागरिक गाउँमा मारिन्छ र त्यसलाई म झन्डा पनि उडाउन जान सक्दिनँ भने मैले काङ्ग्रेसको नाममा गरेको राजनीति ठिक गरिरहेको छैन, मेरो जिम्मेवारी ठिक ढङ्गले निर्वाह भइरहेको छैन। त्यो दिन गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो र भन्नुभयो, म देशलाई, मेरो काङ्ग्रेसले देशलाई हिंसाबाट बाहिर निकाल्छ। सबभन्दा बढी मार खाएको कसले थियो? सबभन्दा बढी मार कसले खाएको थियो? काङ्ग्रेसले खाएको थियो। काङ्ग्रेसका नाममा सबभन्दा बढी मानिस मारिएका थिए, काटिएका थिए, घरबार विहीन भएका थिए। यहीँका पनि छन्, कास्कीका, तपाईँहरूकै वरिपरि छन्, कति कथाहरू छन्, कहाँ छैन कथा। म अस्ति रोल्पा गएको, रोल्पाको कार्यक्रममा जाँदै गर्दाखेरि, म जहाँ जाँदै गर्दाखेरि पार्टीको साथीहरूलाई सोध्छु, यहाँ माओवादीबाट मारिएका साथीहरूको नाम एकचोटि भन्नुहोस्, म सकेसम्म उहाँहरूलाई सम्मानपूर्वक उच्चारण गर्न चाहन्छु। 4 जना, 5 जना, 6 जना, 7 जना हुन्छ। तर रोल्पाको त हालत के हो भने 150 जना मान्छेको नाम लिनुपर्ने, अनि 150 जना मान्छेको नाम लिँदाले त मेरो त बोल्ने समय सकिने भयो। अनि मैले एकमुष्ट सबैलाई सम्बोधन गरेँ। तर त्यो रोल्पामा जाँदै गर्दाखेरि पनि अहिलेसम्म पछिल्लो समयको कार्यक्रम मध्येको सबभन्दा ठुलो कार्यक्रम त्यही भएको छ। नाच गान बाजा गाजा, त्यहाँ त महिलाले बाजा बजाएर सारा मान्छे उत्सव मनाएर काङ्ग्रेसको नेता आउनुभयो भनेर लगेर घरमा लगेर खुवाएर पियाएर आफूले आफ्नो बारीको उत्पादन गरेर पठाएर पठाउनु भएको छ हामीलाई। यो ताकत हो, यो हामी राष्ट्रिय शक्ति हो। त्यो बेला हाम्रो राष्ट्रिय शक्तिको जिम्मेवारी के थियो? हिंसाबाट भएको देशलाई बाहिर निकाल्ने हाम्रो जिम्मेवारी थियो। आज नेपाली कङ्ग्रेसले फेरि चिन्तन गर्नुपर्ने छ। आज 2082 साल जेठमा आज हामीहरू कुराकानी गरिरहँदै गर्दा आजको यो बेलाको एउटा राष्ट्रिय शक्तिको सबभन्दा ठुलो हाम्रो जिम्मेवारी के हो? आजको नेपालको सबभन्दा ठुलो समस्या के हो? म देशभरि घुमेर आएँ, अहिले पूर्व पश्चिम सबैतिर गएर आएँ, मधेस पहाड सबतिर गएर आएँ, बाहिर पनि, नेपालभन्दा बाहिर पनि गएर नेपालीहरूसँग भेटेर आएँ। मैले एउटै कुरा पाएको छु, जुन कुरा आज पनि यहाँ बोल्ने बेलामा थुप्रै साथीहरूले आफ्नो तरिकाले राख्नुभएको छ। नेपालभरि घुम्दा अहिले मैले के पाएको छु? नेपालभरि घुम्दा तपाईँले जे पाउनुभएको छ मैले पनि त्यही पाएको छु। नेपाली नागरिकहरूमा चरम असन्तुष्टि छ। म निराशा छ भन्दिनँ, ध्यानपूर्वक हामीले काङ्ग्रेसले शब्द चयन गर्नुपर्छ। निराशा भनेको के हो? निराशा भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, के पनि हुँदैन भनेर भन्नु। नेपाली समाज निराश होइन, नेपाली समाज असन्तुष्ट छ अहिले, नेपाली समाज रिसाएको छ, नेपाली समाज चिन्तित छ, नेपाली समाज डराएको छ, नेपाली समाज छटपटाएको छ। किन छ? अघि नै यहाँ उद्घोषक साथीले सचिवजीले भन्नुभएको जस्तै उसले के भनिरहेको छ? व्यवस्था बदलियो, मेरो अवस्था बदलिएन। काङ्ग्रेसले मलाई आएर आह्वान गर्यो, मलाई साथ देऊ, म व्यवस्था बदल्छु, मैले साथ दिएँ। काङ्ग्रेसले मसँग बाचा पनि गर्यो, म व्यवस्था बदल्छु, तर सँगसँगै म तिम्रो अवस्था पनि बदल्छु, मेरो अवस्था बदलिएन, यो भनिरहेको छ। अवस्था नबदलिएकै हो त। यही रूपाकोटको यहाँ थुप्रो अग्रजहरू यहाँभित्र हुनुहुन्छ, तल बस्नुभएको छ। अब यहाँ कुराकानी आयो, अहिले पछि म आउँछु। यो अप्सराजीले के महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि हाम्रो यहाँको अवस्था नबदलेकै हो त? हाम्रो दैनिकी जीवन, हामीसँग हाम्रो आय, हाम्रो पारिवारिक अवस्था आजभन्दा 20-25 वर्ष अगाडि र अहिलेको तुलना गर्दै गर्दा नबदलेकै हो त? पक्कै होइन, धेरै कुराहरू बदलिएको छ। तर के कुरा बदलिएको छ र के कुरा बदलिएको छैन भन्ने कुरा निरपेक्षतामा हेरेर हुँदो रहेनछ, यो सापेक्षतामा हेरिँदो रहेछ। बदलिनुपर्छ भन्ने यो चिन्तन कसले सिकायो? काङ्ग्रेसले सिकाएको हो नि त। हामीले हिजो यो पार्टी स्थापना गर्ने बेलादेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि नेपाली नागरिकहरूलाई विकास चाहिन्छ, हामीले हाम्रो अधिकार हो यो। अँध्यारोमा बस्ने उज्यालो चाहिन्छ, विद्यालय खोल्नुपर्छ, अस्पताल, हाम्रो स्वास्थ्यको अधिकार हामीलाई चाहिन्छ, हाम्रो खेतमाथिको अधिकार हामीलाई चाहिन्छ, बाटोघाटो हामीलाई चाहिन्छ, हाम्रो केटाकेटीले रोजगारी पाउनुपर्छ। कसले सिकायो? हामीले सिकाएको हो नि त। सिकाएको भनेको हामीले नागरिकहरूलाई सशक्त बनाएको हो नि त। त्यो अधिकार चाहिन्छ भनेर हामीले त्यो ठाउँमा बोल्न लगाएको हो अथवा त्यो ठाउँमा सशक्त बनाएर उभ्याएको हामीले बनाएको। अनि हाम्रो नागरिकहरूले बिस्तार बिस्तार अवसर प्रयोग गर्दै गर्दाखेरि नयाँ नयाँ कुराहरू थाहा पाएका छन्। तीव्र गतिमा नेपालभित्र परिवर्तन होस् भन्ने चाहना नेपाली नागरिकले राखेका छन्, जुन गलत होइन। खास गरिकन म आमा दिदीबहिनी हेरिरहेको छु, यो नयाँ कुरा होइन। मेरो आमाले 3 कक्षा मात्र पढ्नु भएको छ, अझ 3 पनि होइन। कहिलेकाहीँ सोध्यो भने के भन्नुहुन्छ, कति पढेको? 1 2 3 एकचोटि पढेको भन्नुहुन्छ। किन पढेको भने मामालाई हजुरबाले पढाउने, आमालाई नपढाउने, मामासँग जाने, ठुलो मामा 3मा, सानो मामा 1मा, एक दिन 3 पढ्नु हुँदो रहेछ, एक दिन 1 पढ्नु हुँदो रहेछ। कति पढेको भन्दा 1 2 3 3 पढेको भन्नुहुन्छ। मेरो आमाहरू बा सोलुखुम्बुबाट आउनुभयो। तर आजको दिनमा कसैले मलाई त आज यतिको कसरी भइस् केटा भनेर सोध्नुभयो भने धेरै कुरा होला, धेरैको धेरै मद्दत छ। तर मसँग आज केही ताकत छ, बल छ, केही सोच छ, चिन्तन छ भनेर भन्यो भने म त्यो मेरै आमाले मलाई बनाएको भनेर भन्छु। मैले पढ्न नपाएकै आमाले मलाई बनाएको भनेर भन्छु। आमाहरू हुन्छ नि यस्तै, सबैले आफ्नो छोरछोरीको आफूभन्दा राम्रो होस् भन्ने ठान्छन्। आज 2 अक्षर पढ्न पाएको अवस्था भयो आमाहरूको, अझै आफ्नो छोरछोरीको राम्रो होस् भन्ने ठान्ने कुरा स्वाभाविक भयो। त्यो आमाको त्यो सोचलाई बाहरले ताकत पुर्याउने भए, सबैले अगाडिको पुस्ता झन् राम्रो होस् भन्ने चाहने भए। हिजो पढ्दै नपढेको ठाउँमा हाम्रा केटाकेटीले पढ्न पाएका छन्, 2 अक्षर चिनेका छन्। गएको 15-20 वर्षमा व्यापक रूपमा बदलाव आएको छ। ती नौजवानहरूको आफ्नो जीवनमा तीव्र गतिमा नयाँ कुरा चाहन्छन्, जुन एकदमै स्वाभाविक हो। हिजोभन्दा आज अझ धेरै अवस्था बदलिएको छ। ती नौजवानहरूलाई नेपालभित्र राम्रो हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन्छ भाइ हुन्छ भनेर हामी तिनलाई अड्याउन सकिरहेका छैनौँ, तिनलाई भरोसा दिन सकिरहेका छैनौँ। हाम्रो साथीहरू सबै भाग्न चाहिरहेका छन्। मलाई देश बाहिर काम गर्न गए भन्ने कुरामा म रुवाबासी गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। संसारभरिका मानिसहरू हिँड्ने गरेका छन्। हेर्नुहोस्, कुनै बेला दक्षिण कोरियाका मानिसहरू जर्मनीमा काम गर्थे, नर्स भएर काम गर्थे, त्यहाँको खानीमा काम गर्थे र त्यो त्यहाँबाट कमाएर ल्याएको पैसाले उनले कोरिया बनाए। संसारभरिका मानिसहरू, अमेरिका आज बनेको पनि संसारभरिका मानिस हिँडेर बसाइसराई गरेर त्यहाँ पुग्यो। बसाइसराई गर्ने, हिँड्ने डुल्ने संसारभरिको नियम हो, त्योसँग आत्तिएको होइन। तर आत्तिएको के कुराले गर्दा देख्छु म आफै पनि आत्तिन्छु भने म फर्केर यहाँ आउँदिनँ, कहिल्यै यहाँ आउनु नपरोस्, म सधैँभरि अर्को कुनै ठाउँमा गएर गुण नयाँ बनाउनु परोस् भन्ने सोच्ने ठाउँमा पुग्नु भनेको साँच्चीकै चिन्ताको विषय हो। त्यो के कारणले गर्दा भइरहेको छ? किन मानिसहरूको भरोसा टुटिरहेको छ? 60-61 सालको बेलामा माओवादीले यत्रो आतङ्क मचाएको बेलामा समेत पनि त्यो बेलामा मानिसहरू बरु आफ्नो ठाउँ घर सम्पत्तिबाट अलिक पर गएर बसे, तर हरेस खाइसकेको अवस्था थियो। किन यस्तो भइरहेको छ? के कारणले गर्दा भइरहेको छ? यी फेरि मानिसहरूलाई भरोसा कसरी दिलाउने हो? होइन, सबै कुरा बिग्रेको भत्किएको होइन, हामी सम्हाल्छौँ भन्ने कुराको त्यो भरोसा कसरी दिलाउने हो? आज नेपाली कङ्ग्रेसले गर्ने चिन्तन यो हो। यो राष्ट्र शक्तिको काम हो, हाम्रो काम हो। सरकारमा बसेर गरौँला, सरकारभन्दा कहिले भित्र होला, कहिले बाहिर होला, कहिले आफै प्रधानमन्त्री बनाउला, यो सेकेन्डरी दोस्रो कुरा हो। पहिलो कुरा भनेको हामीले सम्हाल्ने कसरी हो, हाम्रो चिन्तन यहाँ आउनुपर्छ। मानिसहरू किन रिसाएका छन्? पहिलो रिसाएका मध्येको कारण सर्वेक्षणले पनि देखाउँछ, तपाईँ हामीले पनि महसुस गरेका छौँ। राजनीतिक दलहरूलाई हामीले विश्वास गरेका छौँ, उनीहरू सत्ता सम्हाल्न गएका छन्, तर उनीहरूले सत्तामा प्राप्त गरेको शक्तिलाई हाम्रो लागि प्रयोग गरिरहेका छैनन्, तिनले आफ्नो निम्ति प्रयोग गरिरहेका छन्। तिनी घुस खाइरहेका छन्, तिनी भ्रष्टाचार गरिरहेका छन्, तिनी गलत काम गरिरहेका छन्, गलत निर्णय गरिरहेका छन्। व्यापक रूपमा नागरिकलाई यो लागेको छ। तिमीलाई यस्तो लागेर हुन्छ भनेर हप्काएर हुन्छ? अहिलेको प्रधानमन्त्रीले हप्काउनु मिल्छ, हामीले मिल्दैन। तिमीलाई यस्तो लागेर हुन्छ भनेर भन्नु मिल्दैन। हामीले कुरा बुझाउनुपर्छ, किन लागेको छ हामीले पनि बुझ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले भन्नुपर्छ, हामी घुसखोरी, भ्रष्टाचार यी सबै कुरासँग नेपाली कङ्ग्रेस पार्टी अलग छ। पार्टी अलग छ। हेर्नुहोस्, म काङ्ग्रेसको महामन्त्री हुँ। अहिले भर्खर मलाई एउटा चिट ल्याएर दिनुभएको छ, क्रियाशील सदस्यतामा 20 रुपियाँ होइन त, क्रियाशील सदस्यतामा 20 रुपियाँ बढी किन भयो भन्ने कुराको यहाँ प्रश्न छ।
होइन, 200 रुपियाँ त हाम्रो कुनै भयो, नियमै भयो। यो कि मैले कुन सन्दर्भमा भन्न खोजिरहेको छु कि नेपाली कङ्ग्रेस पार्टीको जम्मा आम्दानी भनेको तपाईँहरूले बुझाएको त्यही 200 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ यही हो सिङ्गो काङ्ग्रेस पार्टी। काङ्ग्रेस पार्टीले कुनै प्रधानमन्त्रीसँग, मन्त्रीसँग, सांसदसँग, कोहीसँग पनि तिमीले यो निर्णय गरिदिएर यो घुसखोरी गरेर यसबाट काङ्ग्रेस पार्टी चलाउन पैसा ल्याऊ भनेर कहिले माग्दैन, मागेको पनि छैन, दिनु पनि पर्दैन, चाहिँदैन। अरू पार्टीले के गर्छ तिनले जान्छ। म काङ्ग्रेसको महामन्त्री छु, तपाईँले यत्रो माया गरेर अगाडि बोल्ने वक्ताले मलाई धमाधम छाडिदिनु भएको छ, तपाईँले भविष्यका निम्ति मलाई आशीर्वाद दिनुभएको छ, शुभेच्छा दिनुभएको छ। तपाईँले मेरो रगतको साइनोभन्दा पनि अझ बलियो साइनो छ, त्यो प्रेम छ, त्यो भरोसा छ। तर मैले यो जिम्मेवारीमा बसेर तपाईँको भरोसा टुटाउने कुनै काम गरेँ, मैले सार्वजनिक ठाउँमा बसेर गलत काम गरेँ, घुसखोरी गरेँ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेँ, मेरो अख्तियारको दुरुपयोग गरेँ र मैले कुनै गलत काम गरेँ भने तपाईँको पनि सिर्दी हुन्छ नि। तपाईँले पनि चोक चौतारामा बसेर तेरो नेताले यसो गर्यो भन्दै गर्दा गाली खानुपर्छ नि। त्यसो पहिलो कुरा के गर्नुपर्छ? पहिलो कुरा मैले गर्नुहुन्न। तर कथम कदाचित मैले गरेँ भने के गर्नुपर्छ? मैले गरेँ भने तपाईँले मलाई जोगाउनुहुन्न, मैले गरेँ तपाईँले मलाई भन्नुपर्छ। त्यो त्यसको व्यक्तिगत कुरा हो, त्यो निजी कुरा हो। पार्टी, नेपाली कङ्ग्रेस पार्टी शुद्ध छ, पवित्र छ। काङ्ग्रेस पार्टीलाई दाग लाग्ने छैन, दाग काङ्ग्रेस पार्टीमा लागेको होइन। काङ्ग्रेस पार्टीभित्र फोहोर छ, फोहोर सफा गर्ने हो। काङ्ग्रेस पार्टीभित्रमा दाग लागेको छ, दाग मेटाउने हो। काङ्ग्रेसलाई अझ थप सफा, यहाँ यसलाई थप बनाउँदै लिएर जाने हो। तर गाउँको एउटा साधारण कार्यकर्ता, 8 लाखभन्दा बढी कार्यकर्ता छ, उल्टो पार्टीमा लेभी तिरेको छ। यहाँ आउनुभएको आमाहरू यहाँ अहिले घर गएर भान्सा चलाउनुपर्छ, 4 घन्टा 5 घन्टा मलाई कुरेर बस्नुभएको छ, यत्रो घाममा आएर बसेको छ। अनि एउटा कुन चाहिँले गएर के काम गर्छ त्यसको अनि गाली खाएर तपाईँ किन बस्नु? त्यसैले नेपाली कङ्ग्रेस पार्टीले आम नेपाली समाजमा राजनीतिक दल, राजनीतिक नेता सबै भनेको भ्रष्टाचार, गलत काम, यो त्यो भनिरहेको सन्दर्भमा हाम्रो पार्टीले हामीले स्पष्टसँग उभ्याउनुपर्छ। चाहे त मैले भनेको कुनै व्यक्ति, फेरि वडा व्यक्तिको कुरा मात्र होइन, वडामा होस्, नगरमा होस्, गाउँमा होस्, सङ्घमा होस्, प्रदेशमा होस्, समाजमा होस्, सबैतिर नेपाली कङ्ग्रेसको पोजिसन भनेको हामी कुनै पनि खालको भ्रष्टाचारलाई स्वीकार्दैनौँ, कुनै पनि खालका दुराचारलाई हामी स्वीकार गर्दैनौँ। हामी अहिले पार्टीको नेताहरूलाई पनि यही कुरा, म पनि छु जिम्मेवारीमा, हामी यही कुरा भनिरहेका छौँ। नागरिकहरू यति सचेत भइसके, हामीले गरेको प्रत्येक निर्णयलाई उनीहरूले नजिकबाट मूल्याङ्कन गरिरहेका हुन्छन्। हामी किन गलत निर्णय गर्ने? हाम्रा गलत निर्णयहरूको भारी तलसम्म तपाईँ सबैले बोक्नुपर्छ। किन गर्ने? म कुनै घटनाको बारेमा जान चाहन्न, व्यक्तिको बारेमा, पात्रको बारेमा जान चाहन्न, त्यसले अनावश्यक रूपमा फेरि बखेडा खडा गर्छ। तर तपाईँ हामी सबैले बुझेका छौँ कि माथि टुप्पोमा बसेर एउटा गलत निर्णय गरिदियो भने, सही निर्णय गर्दैन भने तलसम्म त्यसले सबैलाई असर पार्छ। असन्तुष्ट भएको नागरिकलाई नेपाली कङ्ग्रेसले आगामी दिनहरूमा गर्न, नागरिकले जे नगरोस् भनेको छ ती कामहरू गर्दैन भने मात्रै पनि उसको रिसको पारो बढ्दै जान्छ। हामीहरूलाई थप खुसी बनाउँदै लिएर जान सक्ने हाम्रो अवस्था बन्छ। हामीले यसमा यति काम गर्नुपर्नेछ। दोस्रो, नागरिक किन रिसाएको छ, ऊ असन्तुष्ट छ? किनकि उसले अघि मैले भने उसले नयाँ अवसर खोजिरहेको छ। त्यो अवसर नयाँ दिनका निम्ति अब काङ्ग्रेसले नयाँ जोखिम उठाउनु पर्नेछ। 2048 सालमा काङ्ग्रेसले जोखिम उठाएको हेर्नुहोस्। 2048 सालमा तपाईँहरूलाई हामीलाई थाहा छ, नेपालमा सरकारले जुत्ता बनाउँथ्यो। जुत्ता बनाउने कम्पनीको नाम के थियो? बाँसबारी छाला जुत्ता थियो। सरकारले कपडा बनाउँथ्यो, कपडा बनाउने फ्याक्ट्रीको नाम के थियो? हेटौडा कपडा उद्योग। सरकारले चिनी बनाउँथ्यो, चिनी बनाउने फ्याक्ट्रीको नाम के थियो? वीरगञ्ज सुगर। सबैलाई थाहा छ, किनभने यो हाम्रो मान्छेले, हाम्रो कारणले थाहा भएन, यो अन्यथा नलिनु, यो एमाले भोग्नु भइआएको हामीलाई। किनकि नेकपा एमाले गएको 20-25 वर्षमा के भनिदिएको छ गाउँ गाउँमा आएर भने काङ्ग्रेसको सरकारको पालामा काङ्ग्रेसले सब उद्योग बेचिदियो भनेको छ। अनि त्यो कुन कुन उद्योग बेच्यो भनेर उद्योगको नाम भनिदिएको छ, सबै काङ्ग्रेसलाई कण्ठ छ। यो सबै हामीले एमालेको मञ्चमा सुनेको। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, महेश आचार्य अर्थमन्त्री भएको बेलामा नेपाल अहिलेको जस्तै अवस्थामा थियो। पासपोर्ट बन्दैन थियो नेपाली नागरिकको, दुई छाक राम्रोसँग खान पुग्दैन थियो। तपाईँहरूको गाउँमा स्वास्थ्य चौकी थियो? कहाँ थियो? विद्यालय कहाँ थियो? यहाँको साथीहरू पढ्न कहाँ जानु पर्थ्यो? यहाँको साथीहरू कति घन्टा लगाएर पोखरा जानु पर्थ्यो? अवस्था के थियो? सरकारको ढुकुटीमा पैसा कति थियो? ढुकुटीमा जम्मा 12 अरब रुपियाँ थियो, जम्मा 12 अरब रुपियाँ। त्यो 12 अरब रुपियाँ मध्ये त पञ्चायतले दिएको सामा र ऋण तिर्दा तिर्दै पैसा थिएन।
र सरकारले चलाएको जुत्ता कपडा लत्ता कपडा चिनी चलाउने उद्योगको घाटा मात्रै 1 अरब रुपियाँ तिर्नु पर्थ्यो। के को जुत्ता बनाउँथ्यो सरकारले? सरकारले जुत्ता बनाउँथ्यो, जुत्ता बनाउने फ्याक्ट्रीको घाटा सरकार तपाईँ हाम्रो ढुकुटीबाट 1 अरब रुपियाँ तिर्नु पर्थ्यो। त्यो बेलामा काङ्ग्रेस आयो र काङ्ग्रेसले जोखिम उठायो, निर्णय गर्यो र भन्यो अब सरकारले जुत्ता बनाउँदैन, अब सरकारले चिनी बनाउँदैन, सरकारले विद्यालय बनाउँछ, सरकारले स्वास्थ्य चौकी बनाउँछ। सबै यो काम कसले गर्छ? यो सबै काम नागरिकले गर्छ। आज हामी बिजुलीको कुरा गर्छौँ। आज नेपालले बङ्गलादेशलाई बिजुली बेच्छ। हाम्रा अहिले के के दुःखहरू छन्, तर नेपालले बङ्गलादेशलाई बिजुली बेच्छ, नेपालले भारतलाई बिजुली बेच्छ। कसले बनाएको? जनताले बनाएको, नागरिकले बनाएको। कहिले बनाएको? 49 सालमा काङ्ग्रेसले अब खोलाबाट बिजुली निकाल्ने काम जनताले लाइसेन्स लिएर गर्न पाउँछन् भन्ने निर्णय गरेको। सरकारले बनाएको होइन, कुनै एउटा व्यक्तिले गरेको होइन। अर्थात् काङ्ग्रेसले के गर्यो 48 सालमा? काङ्ग्रेसले नागरिकलाई विश्वास गर्यो। बुद्ध एयर खोल्न दियो, यति एयर खोल्न दियो, ब्याङ्क खोल्न दियो, स्कुल खोल्न दियो, अस्पताल खोल्न दियो, बिजुली कम्पनी खोल्न दियो, सबै खोल्न दियो, टेलिकम कम्पनी खोल्न दियो। सारा नागरिकलाई विश्वास गर्यो। 3 वर्षपछि काङ्ग्रेसको झगडाले हामी मध्यावधिमा गयौँ। मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउनुभयो र मनमोहन अधिकारीले काङ्ग्रेस खुत्रुके खोलेर हेर्दै गर्दा के देख्नुभयो? 12 अरबको राजस्वलाई नेपाली कङ्ग्रेस पार्टीले 3 वर्षभित्र बढाएर 3 गुणा बढाएर 36 अरब बनायो। 36 अरब 3 वर्षभित्रमा। र मनमोहन अधिकारीको पार्टीको सरकारले पहिलो निर्णय के गर्यो? पहिलो निर्णय ज्येष्ठ नागरिकलाई चलन चल्तीमा वृद्ध भत्ता भन्ने गरेको 100 रुपियाँ दिने निर्णय गर्यो। वाह, सबले ताली बजाउनु, सब खुसी भयो, सबजना खुसी हुनुभयो। कस्तो राम्रो काम, राम्रो। तपाईँहरूले पनि बजाउनु भयो, अहिले सबैले बजाउनुहुन्छ। किन थाहा छ? किनकि नेपालको सरकारलाई तपाईँ हामी सबैले नेपालको सरकारलाई गएको 25-30 वर्षमा सबैभन्दा सजिलो कुरा के बताइदिएका छौँ? जसले बाँड्छ त्यसले सबभन्दा बढी ताली पाउँछ। तर बाँड्ने मान्छेलाई कसैले सोध्दैन, कहाँबाट ल्याइस्, घरबाट ल्याइस्, सम्पत्ति बेचेर ल्याइस्, कसैले सोध्दैन, कहाँबाट आयो कसैले सोध्दैन। अहिले हालत के भएको छ? यो पटक हेर्नु होला, यो पटक हेर्नु होला, पर्सि बजेट अहिले भन्दिनँ म। सबैको अहिले तालु सुकेको छ, ओठ तालु सुकेको छ। किन? बाँड्नलाई आउनु परेन खुत्रुकेमा। त्यो नेपाली कङ्ग्रेस पार्टीले 12 अरबलाई 36 अरब बनायो 3 वर्षभित्रमा। कसरी बनायो? नागरिकलाई विश्वास गर्यो, जताततै खोल्न दियो, जताततै उद्योग धन्दा कल कारखाना खोल्न दियो। एउटा बाँसबारी छाला जुत्ता कारखाना बेचेको बारेमा आरोप खाएर बस्छ काङ्ग्रेस। आज नेपालमा कति जोर जुत्ता उत्पादन हुन्छ थाहा छ? नेपालमा अहिले वर्षको 17 करोड जोर, 17 करोड जोर जुत्ता उत्पादन हुने नेपालमा नेपालीहरूले खोलेको फ्याक्ट्री छ। हामी वर्षको 9 करोड जोर जुत्ता वर्षको हामी नेपालमा खपत गर्छौं। जसमध्येको अहिले मुस्किलले 5 देखि 6 करोड जोर जुत्ता नेपाली फ्याक्ट्रीले उत्पादन गरेको तपाईँले मैले हामीले लगाइरहेका छौँ। 3 करोड जोर जुत्ता अहिले पनि नेपालमा भारत चीनबाट आउँछ। नेपालले पनि करिब करिब 1 करोड जोर जुत्ता अहिले भारतलाई बाहिरको देशलाई बेच्छ। यो गएको 18-20 वर्षमा भएको, कसले गरेको यो? नेपाली नागरिकले उदाहरण दिएको। तर हामी कहाँ अड्केर बसेका छौँ? हामी अहिले पनि 2-3 दिन अगाडि मात्र पनि एउटा कम्युनिस्ट पार्टीको नेताले पार्लियामेन्टमा उभिएर देशका उद्योग धन्दा कल कारखानाहरू सब बिक्री भए, कहाँ गयो हेटौडा, कहाँ गयो बाँसबारी भनेर भाषण गरेको सुनिरहेको थिएँ। र काङ्ग्रेसकै सांसद पनि तल चाहिँ टाउको बनाएर बसिरहेको देख्छु म। काङ्ग्रेसका पार्टीका नेताहरू अन्यथा नलिनु होला, काङ्ग्रेस पनि कम्युनिस्ट भएको छ, बिग्रिएका छौँ हामी कुरा नबुझेर। हामीले कुरा नबुझ्दा तल पनि कुरा बुझाउन सकेका छैन, त्यो बुझाएको छैनौँ, त्यस कारणले गर्दा यहाँ जोखिम उठाउन सकेका छैनौँ। आज प्रकाश खनालले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, म तपाईँको कुरासँग पुरा सहमत छु। रूपाकोटको यसको विकासका निम्ति यो कुरा नगरिकन सम्भव छैन। तपाईँहरूको जग्गाको तपाईँहरूले जुन तहको क्षतिपूर्ति पाउनुपर्ने हो, जीवनजीले जोड्नु भएको छ, त्यो त्यत्तिकै महत्त्वपूर्ण छ। म हिजो स्याङ्जा गएको, त्यो स्याङ्जाबाट वा सुनौलबाट पोखरासम्म आइपुग्ने त्यो बाटो जुन छ 19-20 अरब लाग्दो रहेछ, त्यो यही वर्षबाट सुरु गर्नुपर्छ भनेको छौँ। त्यसलाई कम्तीमा 2 लेनको बनाउनुपर्छ, जसले गर्दा पारीबाट मजाले मानिसहरू पोखरा आउन सक्नु।
तर पैसो खोइ पैसो, यो सबै गर्नलाई पैसा कहाँ छ त? कहाँबाट ल्याउने पैसा? हो, यहाँनिर आउनुपर्छ काङ्ग्रेस। जसरी नेपाली कङ्ग्रेसले पहिला देशमा पैसा नभएको बेलामा नागरिकहरूको शक्तिलाई बुझेर परिचालित गर्यो, अब त्यसै गरी एकपटक फेरि काङ्ग्रेस आउनुपर्छ, काङ्ग्रेसले बाटो देखाउनुपर्छ। अब यहाँसम्मको विकास यो ढङ्गले भयो, भन्दा अगाडिको विकास यसरी हुँदैन। अब कुनै देशले नेपाललाई अनुदान दिनेवाला पनि छैन, अब नेपालले कोही कतिबाट ऋण पाउनेवाला पनि छैन, सस्तो ऋण, सहुलियत ऋण पाउनेवाला पनि छैन। बाटो त्यो अहिले पछिल्लो समय अमेरिकाको चुनाव पछाडि धेरै कुरा बदलिएको छ। अब नेपालले के गर्न सक्नुपर्छ? संसारभरिका व्यापारीहरूलाई सबैभन्दा बढी नाफा हुने देश भनेको नेपाल हो है भनेर बनाउन सक्नुपर्छ। तर त्यसका निम्ति तपाईँ हामी केमा तयार हुनुपर्छ? त्यसका निम्ति तपाईँ हामी पैसालाई मान्न तयार हुनुपर्छ। पैसा कसैले लगानी गर्न आउँछ भने त्यसले नाफा लिएर जान्छ भन्न तयार हुनुपर्छ। नेपालमा आउँदैन कोही पनि अहिले। पाकिस्तान लगानी गर्न जान्छ, बङ्गलादेश गर्न जान्छ, श्रीलङ्का गर्न जान्छ, तर नेपाल आउँदैन। किन आउँदैन? नेपाली मन नपर्ने भएर होइन। नेपाली मन नपर्ने भए तपाईँ हाम्रो छोरा कतार किन जान्थे, मलेसिया किन लान्थे, जापान किन, कोरिया माया गरेर लगेको हो र। सबैभन्दा राम्रो काम गर्ने मध्ये नेपाली पर्छ, त्यसैले सबैले नेपाली खोज्छन्। तर तिनै मान्छे फेरि नेपालमा लगानी गर्न आउँदैनन्। किन आउँदैनन् भने तिनले के भनेका छन्, बुझेका छन् भने नेपाली बडो गजबका छन्, अर्काको देशमा गएर काम गर्छन्, तर आफ्नो देशमा कोही लगानी गर्न आयो भने फेरि लगानी गर्न लगाउँछन्, नाफा लिएर जानलाई पनि चिरपट ल्यान्छन्। त्यसै यो देशमा जानुहुन्न, कोही आउन्न। यसका निम्ति हामीले यहाँभित्रको राष्ट्रिय माहौल बदल्नु पर्नेछ। हामीलाई यति धेरै ठुलो पुँजी चाहिएको छ, अरबमा होइन खरबमा चाहिएको छ। तपाईँको गाउँको काम गर्नुपर्नेछ, त्यही अघि मैले भनेको स्याङ्जाको काम गर्नुपर्नेछ, यस्ता थुप्रै काम गर्नुपर्नेछ, अबको 8-10 वर्षमा गर्नुपर्नेछ। यो जिम्मेवारी अब काङ्ग्रेसले उठाउनु पर्नेछ। म सम्हाल्छु भन्नुपर्नेछ। साथीहरू हेर्नुहोस्, देशको धेरै ठुलो समय खेर गएको छ। अब यत्रो युवा साथीहरू आउनुभएको छ, यो जेनेरेसनले अर्को समय खेर फाल्दैन। म जम्मा 9 कक्षामा थिएँ 46 सालको आन्दोलन हुँदै गर्दा, क्लास 9 मा हुँदाखेरि भएको फर्स्ट मैले त्यो बेलामा देखेको आन्दोलन। 60-65 सालको आन्दोलन हुँदै गर्दा म भर्खर कलेज युनिभर्सिटी भर्खर सकाएर आएको थिएँ। हेर्नुहोस् त, 7 सालदेखि हामीले हेर्दै आयो भने सबैको आफ्नो कथा छ। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा त्यो बेलाको राजा महेन्द्रलाई उटपटाङ गर्न मन नलागेको भए आज नेपालमा के हुन्थ्यो? आज नेपालमा पूर्व राजा होइन वर्तमान राजा राजा भएर बस्थे, के फरक पर्थ्यो? बेलायतमा छ, फ्रान्स, नर्वेमा छ, डेनमार्कमा छ, फिनल्यान्डमा छ, जापानमा छ, नेपालमा पनि हुन्थ्यो। आज नेपाल अर्कै तहमा पुगेको हुन्थ्यो। राजाको उटपट्याङ कामले गर्दा बालवाला प्रधानमन्त्री, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 8 वर्ष झ्यालखानामा लगेर थुनेको, 8 वर्ष बिना कारण झ्यालखानामा लगेर थुनेको। 30 वर्ष नेपालको खेर गयो। 48 सालपछि बल्ल सुरु भएको थियो, माओवादीलाई आयो फेरि उत्पात मचाउने, अब उसलाई चढ्यो फेरि उत्पात मचाइदियो। आखिर यही संसदमा आउनु थियो, हामीसँगै बस्नु थियो, संसदको टाउको गनेर हिसाब किताब गरेर प्रधानमन्त्री बन्नु थियो। म फेरि आज बन्नु कि भोलि बन्नु कि मसँग नम्बर छ भन्दै हिँड्नुपर्ने थियो भने किन गएको बेकारमा? यत्रो समय किन खेर फालेको? त्यही बाटोबाट हामी जान्थ्यौँ होला। 10 वर्ष हेर्नुहोस् त, 51 हामीले गल्ती गरेको छौँ, दलहरूले गल्ती गरेका छौँ, काङ्ग्रेसले पनि गरेको छ, तर दलको प्रक्रिया भनेकै गल्तीबाट सिक्ने हो नि त। हामी अर्को ठाउँमा पुग्थ्यौँ होला नि। अहिले गयो, हेर्नु, मलाई अहिले पनि याद छ, 54 53 54, यहाँ भर्खर भाइहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको यो एजको बेलामा हामीहरू बिहान उठ्दै गर्दाखेरि हामीले प्रत्येक दिन सुन्ने समाचार के हुन्थ्यो भने आज फलान ठाउँमा बम पड्केर एकजना मान्छे मऱ्यो, हुन्थ्यो कि हुँदैन थियो? आज फलानु मान्छे काटियो, आज फलान ठाउँमा यस्तो भयो, आज फलान ठाउँमा यस्तो भयो, यो हुर्केर सुनेको हामीहरू। 56 57 58 सालतिर हाम्रो पैसा कहाँ गयो? सबै हतियार किन्न गयो। माओवादीले हतियार ल्यायो, उसले लुट्न थाल्यो, उसँग लड्नु पऱ्यो, हामी पनि हतियार किन्नु पऱ्यो, हतियारमा गयो हाम्रो पैसा। 60 देखि 70 सम्मको 10 वर्ष माओवादी आन्दोलनलाई व्यवस्थापन गर्नुमा गयो। 70 देखि 80 को 10 वर्ष फेरि केमा गयो? 70 देखि 80 को 10 वर्ष फेरि अस्ति भर्खर हाम्रो चुनाव गराउने, यो गराउने, त्यो गराउनेमा गयो। बल्ल बल्ल समय आएको छ, यो समय खेर फाल्नुहुन्न। यो समय अब कुनै पनि उटपटाङ काम गर्ने पनि होइन, कुनै उपद्रव गर्ने पनि होइन, यो व्यवस्थाको विकल्प खोज्ने पनि होइन, यही व्यवस्थाभित्र गर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, यो संविधान छ। फेरि अर्को संविधान कसैले ल्याउँदा पनि ल्याउँदैन, चाहिएको पनि छैन, अर्को व्यवस्था पनि होइन, यही व्यवस्थाभित्र सुधार्ने हो। समस्या छैन, समस्या छ। अहिले जसरी प्रदेश चलेको छ चल्छ, चल्दैन, यसरी चल्दैन। तर कसरी चल्छ काङ्ग्रेसले बताउने हो नि त। चल्दैन भनेर मात्र हुन्छ, काङ्ग्रेसले बताउनु पर्छ। अघि बताउनु हो नि त।
अप्सराजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, के गर्नुपर्नेछ? खर्च घटाउनु पर्नेछ। चाहिँदैन माथि 25वटा मन्त्रालय, प्रदेशमा यति धेरै सांसद चाहिँदैन, सानो प्रदेश छ, 10-12 जनाको बनाए पुग्छ, थोरै मान्छेको बनाए पुग्छ। माथि पनि घटाउनु पर्यो, तल पनि घटाउनु पर्यो, तलब लिने व्यवस्था घटाउनु पर्यो, उपराष्ट्रपति राख्नु परेन, सभामुख उपसभामुख राख्नु परेन। काङ्ग्रेसले अगाडि बढाउनुपर्छ। हामी सङ्घीयता चलाउँछौँ तर यसरी होइन, हामी खर्च घटाएर चलाउँछौँ, तरिका यो छ, बताउनु पर्नेछ। हामी एउटै पार्टीले बहुमत ल्याउने व्यवस्था पनि गर्छौँ, तर हामी संसदमा अझै बढी दलित लिएर जान्छौँ, अझै बढी मुसलमान लिएर जान्छौँ, अझै बढी महिला लिएर जान्छौँ, अझै बढी थारू लिएर जान्छौँ। हामी हाम्रो क्याबिनेटमा, हाम्रो सरकारमा पनि लिएर जान्छौँ। काङ्ग्रेसले बताउनु पर्नेछ, काङ्ग्रेसले भन्नुपर्नेछ, काङ्ग्रेसले भरोसा दिलाउनु पर्नेछ। यो काम हाम्रो, यो जिम्मेवारी लिएर हामीले काम गर्नुपर्नेछ। त्यसैले म तमाम पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले खालि के सन्दर्भमा मात्र उठाउन खोजेको, यो आदरणीय पार्टी सभापति किशोर बरालले एउटा पृष्ठभूमि बनाइदिनु भयो, म त्यही पृष्ठभूमिको कुरा राख्न खोजेको हुँ कि तपाईँ हामी नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ता हौँ। हामीले त आत्मविश्वास राख्नुपर्छ। पार्टीका नेतासँग रिस उठ्यो होला, नेतासँग रिस उठ्यो भन्नुहोस्, तर नेतासँग रिस उठ्नु र पार्टीसँग रिस उठ्नु फरक कुरा हो। पार्टी आस्था हो। हामीहरू जस्ता थुप्रै आउँछौँ जान्छौँ। मैले हिजोको कार्यक्रममा पनि भने, कोहलपुर जान्छु, नेपालगञ्ज जाने गर्दा देख्छु विद्यार्थीको कार्यक्रममा एउटा महिला प्रत्येकचोटि आउनुहुन्छ, थारू समुदायको हुनुहुन्छ। हामी उहाँलाई सम्मान गर्छौँ र राख्छौँ, केही बोल्नुहुन्न। थाहा छ उहाँलाई के आधारमा हामी बोलाउँछौँ? उहाँलाई बोलाउने उहाँसँग हाम्रो नाता के छ? उहाँको छोरा पहिला नेपाली विद्यार्थी सङ्घमा थियो, माओवादीले मारेको, मारेको मात्र होइन, माओवादीले मार्दै गर्दाखेरि घरको आँगनमा आमाको हात बाँधेर तिम्रो छोरा मारेको तिमी आफूले हेर्नुपर्छ, आँखा बन्द गर्न नदिएको, अचानक राखेर काटेको। उसको आमा प्रत्येक कार्यक्रममा आउनुहुन्छ, काङ्ग्रेसको कार्यक्रममा। यस्तो कथा देशभरि छ, देशभरि छ। अब आउने पुस्ताका साथीहरूलाई हामीले बताउँदै गर्दा, भन्दै गर्दाखेरि उनीहरूलाई केवल हामीले हाम्रो पार्टी यो त्यो भनेर भनिरहँदै गर्दा ख्याल गर्नुपर्छ। हामीले कसै कसैले बोलीचालीमा पार्टी छोडिदिनु जस्तो लाग्यो भन्नुहुन्छ, कसैले कसैले अब केही नगरौँ जस्तो लाग्यो भन्नुहुन्छ। कुनै एउटा व्यक्तिको पार्टी होइन यो, यो आजको पार्टी होइन यो। तिसौँ वर्ष कति मानिसले दुःख गरेका छ त्यो पञ्चायत कालमा, त्यो व्यक्ति आफ्नो लागि गरेको हो त्यो। कति मान्छे मारिएको छ माओवादीको कालमा। त्यसै यो मैले त्यसै भनेको होइन नेपालको राष्ट्र शक्ति हो यो भनेर। हामी त्यो परिवारका सदस्यहरू, हाम्रो घरभित्र समस्या छ छैन म भन्दिनँ, फोहोर छ, सफा गरौँ। नेतृत्व बदल्नु पर्ने छ, बदलौँ न, अब एक वर्षमा आइहाल्छ त अधिवेशन, बदलौँ, नयाँ लिएर आउँ, माथिदेखि तलसम्म नयाँ ढङ्गले काम गरौँ। तर तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हामीले सम्हाल्ने, तपाईँ हामीले काङ्ग्रेसले गनगन गरेर पाउँदैन। काङ्ग्रेसले गनगन गर्यो भने, काङ्ग्रेस नेपाली कङ्ग्रेस पनि गनगन गरेर बस्यो, गुनासो गरेर बस्यो भने देशमा जिम्मेवारी कसले लिने हो त? सम्हाल्ने कसले हो? न काङ्ग्रेसले उत्तेजनाको राजनीति गर्न पाउँछ, न काङ्ग्रेसले भगौडाको राजनीति गर्न पाउँछ। काङ्ग्रेस भाग्न पनि पाउँदैन, उत्तेजनामा ल्याउन पनि पाउँदैन। हाम्रो काम सम्हाल्ने हो। सबै जात जाति भाषाभाषीलाई पनि हामीले सम्हाल्नु पर्नेछ। पहाड मधेस पनि हामीले मिलाउनु पर्नेछ। देशभित्रका तन्नेरीहरूलाई पनि हामीले भरोसा दिलाउनु पर्नेछ। कतार मलेसिया गएका केटाकेटीलाई पनि हामीले भन्नुपर्नेछ, तिमी गयो भाइ, तिमी अब तर तिम्रो अर्को पुस्ता त्यहाँ जानु नपर्ने गरिकन नेपालमा बनाउँछु भनेर हामीले भरोसा दिलाउनु पर्नेछ। तर यो भरोसा दिलाउँदै गर्दा हामीले यो पनि ख्याल गर्नुपर्नेछ, हाम्रो वचनले मात्र हुँदैन, हाम्रो कर्मले गर्नुपर्नेछ, हाम्रो कामबाट देखिनुपर्नेछ। समुदायमा बसेको एउटा काङ्ग्रेसले पनि त्यो सोच्नुपर्नेछ, वडामा बसेको साथी वडा अध्यक्ष भएकोले पनि सोच्नुपर्नेछ, पार्टीको जिम्मेवारी भएकोले सोच्नुपर्नेछ, माथि भएकोले अझ बढी सोच्नुपर्नेछ, मैले अझ बढी सोच्नुपर्नेछ, जीवनजीले अझ बढी सोच्नुपर्नेछ। त्यसो हो भने शेरबहादुर देउवाले अझ बढी सोच्नुपर्नेछ। हामी यति धेरै ठुलो परिवारका सदस्यहरू हौँ, त्यसको अभिभावक भएर बसेको मान्छेले अझ बढी सोच्नुपर्नेछ। यो जिम्मेवारीका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। पार्टीको बारेमा छोटकरीमा दुई तिन कुरा राखेर टुङ्ग्याउँछु। 83 सालमा हामीले अधिवेशन गर्नुपर्नेछ। सामान्यतः हामीले 82मा गर्नुपर्ने, गर्न सकेनौँ। 83को मङ्सिरभन्दा उता हामीले लान सक्दैनौँ, तर हामी 83 मङ्सिर पुर्याउन चाहँदैनौँ, किनकि 84को वैशाखमा स्थानीय चुनाव हुन्छ। यो पटक रूपाकोट तपाईँले जित्नुहुन्छ, अहिलेदेखि तपाईँले मेहनत गर्नुपर्नेछ, जित्नुपर्नेछ। त्यसैले रूपाकोटभित्र यो एक नम्बर क्षेत्रमा यी सबै ठाउँहरूमा समस्या नहोस् भन्नको लागि त हामीले अधिवेशन चाँडो टुङ्ग्याउनुपर्छ। त्यसैले तपाईँले क्रियाशील सदस्यता चाँडोभन्दा चाँडो टुङ्ग्याएर पठाउनु होला। त्यसपछि हामी नयाँ क्रियाशील पठाउँछौँ। हामी विधानमा पनि केही काम गर्न चाहन्छौँ। हामी विधानलाई पनि संशोधन गरेर पार्टीलाई थप छरितो पनि बनाउन चाहन्छौँ।
र पार्टीको तलको सदस्यहरूको ताकत बढाउन चाहन्छु। अब यो केन्द्रबाट उम्मेदवार छानेर पठाउने कुरालाई पनि बदल्नु पर्यो। उम्मेदवार तलको मान्छेले आफै उम्मेदवार छान्न पाउनु पर्यो। क्षेत्र नम्बर 1 को सांसद को हुने भन्ने कुरा तपाईँले छान्न पाउनु पर्यो। तपाईँको गाउँपालिकाको अध्यक्ष को हुने तपाईँले छान्न पाउनु पर्यो। तपाईँको वडा अध्यक्ष को हुने तपाईँले छान्न पाउनु पर्यो। अरू बाँकी रहेको सबै कुरा तपाईँले गर्न दिने, अनि उम्मेदवार छान्ने बेलामा चाहिँ लगेर आफू कुनामा बसेर चट्ट छानेर ल्याएर तपाईँलाई भारी बोकाइदिने, यो परिपाटी काङ्ग्रेसमा हामीले बदल्नु पर्नेछ। हामी त्यसमा पनि काम गरिरहेका छौँ। अझ मेरो त प्रस्ताव छ, छलफल यहाँ जीवनजी हुनुहुन्छ, म त छलफल गरौँ भनेर भन्छु। हामी 8,66,000 काङ्ग्रेसका क्रियाशील सदस्य छौँ। यो वर्षहरू थप बढ्छ। यत्रो दशौं लाख काङ्ग्रेसको क्रियाशील सदस्यहरू छौँ हामी। हामी वडामा गएर वडाको प्रतिनिधि छान्छौँ, त्यो प्रतिनिधिले माथि गएर फेरि गएर क्षेत्र नम्बर 1 मा गएर महाधिवेशन प्रतिनिधि छान्छ, अनि त्यो महाधिवेशन प्रतिनिधिले माथि गएर काङ्ग्रेसको सभापति छान्छ। गुटको कारण यही हो। सबै देशभरिको काङ्ग्रेसको क्रियाशीलहरूले सिधा भोट हालेर आफ्नो पार्टीको सभापति छान्न पाउने भन्ने बनाइदियो भने कसैले भोट दिँदैन, कसैले बनाउँदैन। ल लडौँ न, ल ल म तयार छु, ल ल काङ्ग्रेसमा 10 लाख 12 लाख काङ्ग्रेसको क्रियाशील सदस्यहरू हुनुहुन्छ बनाउने यसपालि, र 10 लाख 12 लाख क्रियाशील सदस्यहरूले प्रत्यक्ष मतदान गरेर काङ्ग्रेसको सभापति छान्ने, जो काङ्ग्रेसको सभापति हुन्छ त्यसले काङ्ग्रेस चलाउने 5 वर्ष भन्यो भने कोही गुट बन्दैन, सब गुटको दोकान बन्द। ए तल गएर चाहिँ क्रियाशील बनायो, क्रियाशीलले प्रतिनिधि छान्यो, प्रतिनिधिले माथि छान्यो, अनि दाई भाइ खोज्दै हिँड्नु परिहाल्यो। अनि हालत के हुन्छ, यसपालि सभापतिले पनि जति कुरा गरे पनि काङ्ग्रेसको सभापतिले भोट चुनावमा यस्तो हेरेको मैले त्यो अधिवेशनमा भोट हाल्ने बेलामा यस्तो गरेर कोर्टभित्र लिस्ट निकाल्नुभयो, लिस्ट निकालेर हेरेर हाल्नुभयो, मैले पनि लिस्ट निकालेर हेरेर हालेको। सभापतिले मात्र किन भन्ने, किनभने गुट सबैले बनायो, माथिदेखि तलसम्म गुटै गुट, जिल्लामा गुट, क्षेत्रमा गुट, गाउँमा गुट। त्यो गुटको कारण भनेको के हो भने हाम्रो निर्वाचन प्रणाली हो। यसलाई हामीले भत्काइदियो भने एकैचोटि जान्छ है, एकैचोटि त्यसले हो। यसका निम्ति यो गर्न फेरि गाह्रो छैन। यहाँ चाहिँ सभापति यस्तो छलफलमा रुचि पनि राख्नुहुन्छ, यसमा अझ थप छलफल होस् भनेर पनि मैले आग्रह गरेको हुँ। यो कुरालाई म आग्रह गर्न चाहन्छु। यो अप्सराजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको, कता जानुभयो, यति हुनुहुन्छ यता हुनुहुन्छ, उठाउनु भएको थियो अघि नै। तपाईँले भनेको जस्तो गर्न पाए एकदम राम्रो हुन्थ्यो। हेर्नुहोस् ठ्याक्कै चाहिँ यो यसलाई कतिपय कुराहरूको सन्दर्भमा, तर एउटा कुरा मेरो आग्रह छ, तपाईँ मार्फत आग्रह गर्न खोजेको, तपाईँले जे जे विषय आज लिखित रूपमा उठाउनु भएको छ, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, तर तल्लो तहमा काम गर्नुभएको मैले उहाँको नाम लिएर भनेको, तर तपाईँहरू सबैलाई भनेको तल्लो तहमा तपाईँले यो पनि त भन्नुपर्छ। काङ्ग्रेसभित्र आजको दिनमा सरकारमा बस्दै गर्दा यो गलत भयो, यो गलत भयो, यो गलत भयो मलाई लागेको छ, तर काङ्ग्रेसभित्रकै हाम्रा साथीहरू गलतलाई गलत भनेर लडिरहेका छन् भन्ने कुरा पनि तपाईँले तल बताउनुपर्छ। हामी नेकपा एमाले जस्तो होइन नि त, हामी माओवादी जस्तो होइन नि त, नेता जिन्दाबाद भनेर मात्र हिँडेका छैनौँ नि त। गलतलाई गलत भनेका छौँ, प्रश्न गरिरहेका छौँ, लडिरहेका छौँ, भिडिरहेका छौँ, यो कुरा पनि भइरहेको छ। त्यस कारणले गर्दा आज जिउँदो कुनै पार्टी छ भने त्यो काङ्ग्रेस पार्टी मात्र जिउँदो छ भनेर पनि तल तपाईँहरूले बताउनुपर्छ, तल तपाईँहरूले भन्नुपर्छ, अनि बल्ल हुन्छ। अघि आदरणीय राजेन्द्र दाईले भन्नुभएको जस्तो, क्षेत्र सभापति कहाँ जानुभयो अघि भन्नुभएको जस्तो चाहिँ तपाईँले भने जस्तो भए त गजब हुन्थ्यो। म त संसद दलको नेता लडेकै हो, अब भने जति भोट आएन, नआएपछि त मान्नु पर्यो। अब ठ्याक्कै पार्टी सभापतिले होइन अब संसद दलको नेता म हुन्न, तिमीहरू मध्ये एकजनाले चलाऊ भनेर भने त गजबै हुन्थ्यो नि त। तर भएन भने त फेरि भएको कुरा जे छ त्यसलाई समालेर लिएर जानु पर्यो, जति छ त्यसलाई समालेर लिएर जानु पर्यो। हामीले सम्हाल्ने एउटा कोसिस गर्नुपर्नेछ। म तमाम रूपाकोटको आज यहाँ आउनुभएको साथीहरूलाई अन्त्यमा सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैले तल बसेर मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, हामीले यत्रो महत्त्वपूर्ण जिम्मेवारी पठाउनु भएको छ। आज जीवनजी हुनुहुन्छ, सँगै काम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ हामीहरू। यति कुरा विश्वास गरिदिनु होला, के पनि गलत गरेका छैनौँ, केही गलत गर्दैनौँ, कुनै लोभ पाप केही पनि छैन। यति धेरै पार्टीको साथीहरूले देशभरि जाँदै गर्दा माया गर्नुभएको छ। सबैभन्दा ठुलो सम्पत्ति भनेको यही हो। बीपी कोइरालाको पार्टीको कार्यकर्ता भएर काम गर्न पाएका छौँ। तपाईँहरूको माया प्रेमले प्रेरणाले काम गर्न चाहन्छौँ र यो कुनामा बसेका यी भाइ बहिनीहरूको यिनीहरूको भविष्य उज्जवल बनाउन चाहन्छु। यिनीहरूलाई नेपालभित्र बसौँ बसौँ लाग्ने बनाउन चाहन्छु। नेपाली भएकोमा गौरव गर्न लाग्ने अवस्था बनाउन चाहन्छु। तपाईँहरूको निरन्तर साथ र प्रेरणा चाहेको छ। भनेको जस्तो गर्न सकिएको छैन, सीमाहरू छन्, बाध्यताहरू छन्, कतिपय कुरा तोड्न सकेको छैन, भत्काउन सकेको छैन, कोसिस गरिरहेका छौँ। तर एउटा कुरा विश्वास गर्नुहोला, भागेका छैनौँ, थाकेका छैनौँ, झुकेका छैनौँ, कहीँ कतै गएर मिसिएका छैनौँ। फोहोरमा तपाईँले बाहिर कहिलेकाहीँ हेर्दै गर्दाखेरि के देख्नुहुन्छ, फोहोरमा डुबेको हुनाले कहिलेकाहीँ हामीलाई पनि दाग लागेको देख्नु होला, तर दाग लागेको होइन, त्यो फोहोर सफा गर्न जाँदै गर्दा फोहोरी देखिएको हामी फोहोरी भएका छैनौँ, हुन्नौँ। यति तपाईँले विश्वास गर्नुपर्छ।
यो विश्वास र प्रेरणाका आधारमा, यो विश्वासका आधारमा तपाईँले काम गर्नुपर्छ, त्यसैले हामीलाई पनि प्रेरणा दिन्छ। म यही कुरा राख्छु र के विश्वासको साथ भने म रोल्पा गएको अस्ति रोल्पाको प्रसङ्गसँग टुङ्ग्याउँछु। होलेरीको साथीहरू ठुलो जुलुसले भेट्न आउनुभयो र उहाँले के भन्नुभयो भने म 2066 66 67 सालतिर पुगेको रहेछु गाउँपालिकाको कार्यक्रममा। त्यो पालिकाको कार्यक्रममा पुग्दै गर्दा त्यो कार्यक्रममा आएको कुराकानी सुनेको सबै कुरा भएको त्यो बेलादेखि केटाकेटीहरूले काम गर्दै गर्दै गएर अस्तिको त्यस्तो होलेरी जस्तो ठाउँको साथीले चुनाव जित्नु भएको रहेछ। 84को चुनाव तपाईँहरूले जित्नुभयो र 84को चुनावमा जित्दै गर्दा रूपाकोटमा आज भएको यो गाउँ सम्मेलन, यो गाउँपालिकाको सम्मेलनमा तपाईँ आउनुभएको थियो, अब्दुल सत्तार आउनुभएको थियो, बाहिरबाट अरू सबै यहीँको हुनुहुन्छ। सबै बसेर हामीले चिन्तन गरेका थियौँ। त्यसको भोलिपल्टबाट हामीले पार्टीको काम गर्ने गति बढायौँ, मन पनि सफा गऱ्यौँ, राम्रोसँग काम गऱ्यौँ, त्यसैले चुनाव जित्यौँ भनेर भन्नुभयो भने बल्ल आज म यहाँ आएको सार्थक हुन्छ। यतिखेर बल्ल यसको अर्थ हुन्छ। त्यसैले भोलिबाट तपाईँहरूले यहाँबाट काम गर्ने गति तपाईँहरूले बढाउनुहुन्छ र सबै मैले आज खास गरिकन चुनावको एउटा प्रसङ्ग निकालेको मात्र भनेको, फेरि अन्तिममा त्यही नै कुरा गर्न चाहन्छु। मुख्य कुरा भनेको नेपाली कङ्ग्रेस पार्टीका साथीहरू जो खास गरिकन यहाँ बस्नुभएको छ, अग्रजहरू हुनुहुन्छ, तपाईँले घरमा भाइ छोरा छोरी सबैलाई काङ्ग्रेसको नेतालाई गाली गर्नु पनि गर्नुहोस्, प्रश्न गर्नु पर्ने गर्नुहोस्, तर मेरो आस्थाको केन्द्र हो नेपाली कङ्ग्रेस भनेको भनेर तपाईँ काङ्ग्रेसमा किन लाग्नुभएको, यो काङ्ग्रेस पार्टीले के गरेर आएको, आजसम्म यसको अवस्था के हो, यो कुरा पनि तपाईँले सँगसँगै बताउनुपर्छ। यो जिम्मेवारी तपाईँहरूले निर्वाह गर्नुहुन्छ भन्ने विश्वास राख्दै विमलजी र पालिकालाई फेरि एकपल्ट हृदयबाट हार्दिक धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि साह्रै सार गर्भित मन्तव्यद्वारा सबै।